सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम पब्लिकको आँखामा सरकारमा हामीले विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ, आम पब्लिकको जनचाहना अनुसार, भावना अनुसार सरकारी कार्यालयहरूले सेवा प्रवाह गरेका छन् कि छैनन्, यी पेरोफेरोमा केन्द्रित रहेर सरकारी कार्यालयकै आँगनबाट आम सेवाग्राही र त्यो ठाउँका स्थानीय सङ्घको सन्तुष्टि असन्तुष्टि गुनासाहरू लिने काम गर्छौँ र सम्बन्धित व्यक्तिसँग पुगेर हामी जिम्मेवारपूर्ण जवाब खोज्ने काम गर्छौँ। पछिल्लो क्रममा हामीले केही स्थानीय तहहरूलाई कार्यक्रम पब्लिकको आँखामा सरकारमा जोडिरहेका छौँ। पछिल्लो क्रममा हामीले बागलुङ र पर्वत जिल्लाका केही स्थानीय तहहरूलाई जोडेका थियौँ भने यति बेला हामी पोखरा महानगरपालिका वाड नम्बर 20 मा जाँदैछौँ कार्यक्रम पब्लिकको आँखामा सरकार तयार गर्नको लागि। अस्ति मात्रै पोखरा महानगरपालिका वाड नम्बर 20 मा वडा कार्यालयको निर्माणाधीन भवन स्थलमा केही विवाद उत्पन्न भयो र एउटा भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल पनि बन्न पुग्यो। त्यसको वास्तविकता के हो त्यो पनि हामीले खोतल्नेछौँ र समग्रमा पोखरा महानगरपालिका वाड नम्बर 20 ले कस्तो सेवा प्रवाह गरिरहेको छ र त्यो सेवाबाट आम जनता, आम नागरिक, आम वाड नम्बर 20 वासी सन्तुष्ट खुसी छन् कि छैनन्, जस्ताको तस्तै हामी राख्नेछौँ कार्यक्रम पब्लिकको आँखामा सरकारमा। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन।
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
तपाईँ पनि पोखरा महानगरपालिका वाड नम्बर 20 कै बासिन्दा,
हजुर, म नि यहीँको स्थानीय बासिन्दा।
तपाईँको नाम?
मेरो नाम मिलन कुमार जीसी।
यो पोखरा महानगरपालिका वाड नम्बर 20 को सेवा प्रवाह छ नि, जस्तो स्थानीय तह भनेको हाम्रो नजिकको सरकार हो जोसँग हामी ठोकिरहेका हुन्छौँ होइन। विकास निर्माण, सुशासन, शिक्षा, स्वास्थ्य यी समग्रमा कस्तो छ?
वडा नम्बर 20 भौगोलिक हिसाबले अलिकति ग्रामीण भेग हो। ग्रामीण भेग भए नि वडा नम्बर 20 ले जुन दिने सेवा सुविधाहरू छन् यहाँका स्थानीय जनताहरू लगभग सन्तुष्टि नै छन्। किनकि यहाँ हाम्रो साबिक मौजा अलिकति चाहिँ भौगोलिक दृष्टिले थोरै टाढा भए पनि उहाँहरू आएको समयको लगभग 20 देखि आधा घन्टामा उहाँहरूको यहाँको वडाले दिने जुन सेवा प्रवाह छ त्यो उहाँहरूले दिएर चाहिँ उहाँहरूलाई चाहिँ अब जिल्लातिर नगरपालिकातिर जानलाई उहाँहरूले आफ्नो कामहरू पुरा गर्नुभएको हुन्छ। जनप्रतिनिधिहरू पनि लगभग डेली जस्तै लगभग यहाँ हुने जनप्रतिनिधि सबै नै आउनुहुन्छ। उहाँहरू लगभग आफ्नो कार्यकक्षमा बस्न छोडेर पनि कर्मचारीहरू सँगसँगै भएर सेवाग्राहीलाई जुन गर्नुपर्ने कामहरू केही रोकटोक छ भने उहाँहरूले जनप्रतिनिधिले नै सहज चाहिँ वातावरण बनाइदिनुहुन्छ। त्यो भएर वडा नम्बर 20 ले ग्रामीण भेग भयो नि जुन दिने सेवाग्राहीलाई दिने सेवा सुविधाहरू छन् त्यो हिसाबले सेवाग्राहीहरू सन्तुष्टि भएको मैले महसुस गरेको छु।
केही समय अगाडि यो वडा कार्यालय सर्ने भनेर एक ठाउँमा शिलान्यास गरियो होइन, त्यो अलिकति विवादास्पद बन्यो, केही छ यसमा तपाईँको भन्नु?
यो खास विवादास्पद भन्ने कुरो यहाँ हाम्रो स्थानीयवासी अथवा मौजावासी भन्दा पनि यहाँ एक दुईजनाले गर्दाखेरि त्यो भएको हो। यो चाहिँ यो जुन वडा को विषय भनेको 2074-75 सालदेखिकै यो चाहिँ यसरी यहाँसम्म आइरहेको। यहाँभन्दा पहिला विभिन्न सर्वदलीय बैठकहरू यहाँका बुद्धिजीवीहरू बसेर यहाँको यो अहिलेको जुन जनप्रतिनिधि भन्दा नि पूर्व जनप्रतिनिधिले यहाँ जग्गा छनौट गर्ने उपसमितिहरू बनाएर पनि त्यो उपसमितिले चाहिँ यो जग्गालाई चाहिँ उपयुक्त छ भनेर र पुरानै जनप्रतिनिधिले सम्पूर्ण जनप्रतिनिधिले यो जग्गा चाहिँ उपयुक्त छ भनेर छनौट गरिसकेपछि र त्यो पहिलाको जनप्रतिनिधिको जुन कार्यकाल सकिएपछि अहिलेको जनप्रतिनिधि आएपछि त्यो पुरानो जुन सर्वदलीय भयो, यहाँको बुद्धिजीवीहरू भयो, पुरानो जनप्रतिनिधिले गरेको निर्णयलाई आधारमा निरन्तरता दिएर आधारलाई चाहिँ मानेर निरन्तरता दिएर यो काम हुन गएको। यो काम हुँदाखेरि अब साबिक मौजावासीले यसमा केही असन्तुष्टि जनाउनु भएको छ। त्यसमा नि पूर्ण चाहिँ मौजावासीको नभए एक दुईजना त्यहाँभित्र चलखेल भएको भन्ने हामीले महसुस गरेका छौँ। तर अब उहाँहरूलाई पनि चाहिँ होइन समस्याका समाधानहरू विकल्पको रूपमा खोजेर त्यो समस्या छिटै समाधान हुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। र वडा भवन त हाम्रो यो चाहिँ अब साबिक भलाममा अब जुन लगभग 40-50 वर्षदेखिको पञ्चायतको पालादेखिको वडाका भवन यहीँ गाविस आउँदा यहीँ भएको हुँदाखेरि मौजावासीले नै यो कुरा चाहिँ मनन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
हुन्छ, धन्यवाद।
धन्यवाद सर।
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, मेरो नाम योगेन्द्र सिंह थापा।
यहाँको शुभ नाम?
मलाई यहाँ भलममा चाहिँ हेभी भनेर चिन्छन् सबैले।
तपाईँ भलामकै बासिन्दा हुनुहुन्छ, 20 नम्बर।
यहीँको 20को हजुर।
20 नम्बरले दिने सेवा कस्तो छ?
जे सन्तोषजनक छ, राम्रो छ।
के के कारणले गर्दा सन्तोषजनक?
अब यहाँ आउने हाम्रो चाहिँ हामीहरूले भनौँ न, हामीहरू आउँदा कहिले कहिले हामीले ल्याउने कागजपत्र छुटेका हुन सक्छन्, कतिपय कुरा हामीले नबुझेको हुनसक्छ। हामीले नबुझेको कुरामा वडा अध्यक्ष स्वयं आफू 12 बजेसम्म अथवा 1 बजेसम्म तलै कर्मचारीकै आडमा बसेर उहाँले यो गरेर आउनुहोस्, तपाईँहरूलाई चाहिँ यो काम हुन्छ भनेर सजिलैसँग उहाँले सल्लाह दिने, सुझाव दिने र कर्मचारीहरू पनि एकदम राम्रो भएको कारणले यहाँ खास त्यति अप्ठ्यारो महसुस छैन।
जस लिएर आएको काम समयमै हुने गर्छ,
समयमै हुन्छ, यहाँ पब्लिकले दुःख पाउने अवस्था आएको छैन। अब कहिले कहिले कागज पुगेन भने त हाम्रै कारणले नपुगेको कुरा उहाँहरूलाई दोष दिने हामीले ठाउँ रहेन, तर नियतवश यहाँ त्यस्तो भएको छैन।
त्यस्तो छैन।
छैन।
हुन्छ, धन्यवाद।
हजुर नमस्ते।
पब्लिकको आँखामा सरकार।
यहाँ आउने जति पनि सेवाग्राही छन् उहाँहरूको काम चाहिँ बन्छ। नबनेको खण्डमा के कसरी बनेन राम्रोसँग सम्झाएर पठाएको हुन्छ र सकभर काम होस्, दुःख नपाओस् भन्ने मोटिभले चलेको छ यो वडा कार्यालय।
जस्तो कर्मचारीको व्यवहार हुन्छ नि होइन, आम पब्लिकलाई, आम सेवाग्राहीलाई कर्मचारीले देखाउने व्यवहार कि त्यो कस्तो छ?
राम्रो छ। यसमा वडा अध्यक्षज्यू स्वयं आफै बस्नुहुन्छ, त्यो अनुगमन गरिदिनुहुन्छ र आवश्यक सल्लाह निर्देशन चाहिँ उहाँले कर्मचारीहरूलाई पटक पटक दिइरहेको हामीले देख्छौँ।
अझै यो वडाले यो यो कुरामा परिवर्तन गरिदियो भने अझै सेवाग्राहीलाई सहज हुने थियो सेवा लिनको लागि भन्ने त्यस्तो केही सल्लाह र सुझावहरू छन्?
अहिले यहाँबाट दिने सेवा त सबै ठिकै छ। सम्भव भयो भने साबिक मौजालाई हप्ताको एक दिन सेवा दिइदिँदा राम्रो जस्तो मलाई लाग्छ।
म चाहिँ यहाँबाट अलिकति माथि पर्छ है, त्यहाँका सेवाग्राहीलाई वडा कार्यालयसम्म आउनको लागि अप्ठ्यारो छ,
अलिकति माथि पर्छ, केही कठिनाइ भए पनि, तर काम सरासरै छ। अधिकांश कामहरू सबै जिल्लातिर जाने हुँदा फेरि यही बाटो भएर जानुपर्ने हुँदा साह्रै अप्ठ्यारो त
त्यति अप्ठ्यारो छ।
छैन।
समग्रमा भन्ने हो भने वार्ड नम्बर 20 को सेवा प्रवाहबाट सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
सन्तुष्ट छु, खुसी नै छु। र वडा अध्यक्षज्यूले हरेक काम योजनाहरू गर्दाखेरि पनि टोल विकास संस्थालाई बोलाएर छलफल गरेर इभन सामान्य विकास निर्माणको समिति गठन गर्दा पनि उहाँले त्यसरी गर्ने गरेको छ। यो सकारात्मक पक्ष नै हो उहाँको।
यी सबै कुराले गर्दाखेरिमा सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छु म।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ
नमस्कार नमस्कार। मेरो तर्फबाट
यहाँको शुभ नाम?
मेरो टेकबहादुर जीसी, यहीँको बासिन्दा हो।
हजुर, यहीँको बासिन्दा? ए यो नगरपालिका भइसके पछाडि हिजो गाविस थियो होइन, नगरपालिका भयो होइन,
उप पनि पहिल्यै भएको 20 उप
उप पहिल्यै थियो होइन, तपाईँले हिजोको गाविस पनि भोग्नुभयो नि,
गाविस पनि भोगेँ। यो 60 65 66 वर्षदेखि वडा कार्यालय यहीँ बसेको हो। उपनगर हुँदा पनि यो 20 नै थियो। पछि मर्जर मौजा मर्जर भएर यहाँ आयो र वडा कार्यालय बन्ने क्रममा छुट्टै महानगरले बजेट छुट्यायो। छुट्याएपछि यहीँ बन्ने यता थानमै बन्ने भनेर सबै लोकेसन पहिलो कार्यकालका अध्यक्षज्यू र समितिका सदस्यज्यूले निर्णय गर्नुभएको हो। पछि त्यो पैसा आइसकेपछि मान्छेलाई कस्तो कस्तो लाग्यो, त्यहीँ बन्नुपर्छ र जहाँ ल बनाने हुन्छ भन्ने नियत गर्नाले यसमा विवाद भयो।
विवाद भयो होइन?
त्यही भएर यसमा मापदण्ड लगाइयो र यहाँ नहुने प्रक्रिया देखाइयो। कसैले अब त्यो हुँदा कति चाहिन्छ त नि भन्दाखेरि अब यसलाई चाहिने 6 आना 9 आनाको जमिन यहाँ थियो, तर बन्न विभिन्न कारणले गर्दा त्यो भएन। र मैले पनि अब यहाँको बासिन्दाको मनोभावनालाई बुझेर मैले 1 रोपनी जमिन अहिलेका अध्यक्ष मार्फत भूमि मन्त्रालयमा
तपाईँ त्यो जग्गा दाता पनि हुनुहुन्छ तपाईँ हो?
हजुर उहाँले उहाँको भनाइअनुसार अब 6 महिनासम्म लाएर महानगरपालिकालाई सरकारलाई त्यो 1 रोपनी जमिन दिएको हुँ र दिएर त्यसैमा सरकारी सबै प्रक्रिया पुरा गरेर टेन्डर खोलेर टेन्डर मार्फत त्यो भवन बनेको। केही व्यक्तिको लय लयमा लागेर पछि मौजालीले अलिकति तनाव निकालेका हुन्। वास्तवमा उनीहरूले भन्दाखेरि हामीलाई त यहीँ ठिक छ, खोरैमा ठिक छ, उहाँ रालचरको कुनामा हामीलाई ठिक छैन, हामीलाई त एउटा बाटो र पानी दिए हुन्छ भनेर उहाँले भन्नुभयो। नजिक पनि यहाँ त मौजालीलाई यो 200 मिटर खुल्न मात्रै बाँकी छ ट्र्याक, अरू सबै यहीँ सहिलो छ र अरू यहाँको काम कारबाही पनि ठिक छ, राम्रै छ। यतिन्जेल उहाँहरू आएर मौजाली आएर पनि आधी घन्टामा काम गरेर यतै त जिल्लामा पुग्नुहुन्छ। त्यो भएर यहाँ राम्रै छ सेन्टर पोइन्ट। त्यसैले गर्दाखेरि कोही कोही व्यक्तिको
कारणले गर्दा यस्तो भयो होइन। हुन्छ, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।
पब्लिकको आँखामा सरकार।
अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, आराम छु।
आरामै हुनुहुन्छ? वडा आराम छ कि छैन?
और आरामै छ, आराम छ।
यो 2 वर्षको कार्यकाल पुरा भइसकेको छ अध्यक्षज्यू होइन? यो 2 वर्षको कार्यकालमा ओहो म वडा अध्यक्ष भएपछि त मैले त यस्तो गरेँ भन्ने त्यस्ता स्मरणयोग्य कामहरू छन्?
मैले के गरेँ भन्नुभन्दा पनि पब्लिकले के भन्छ भन्ने कुरालाई मैले प्राथमिकता दिन्छु। आफ्नो बखाइ गर्नुभन्दा त्यति राम्रो हुँदैन कि पब्लिकको नजरमा म के छु, मैले के गरेको छु पब्लिकले भनिदिनु पर्यो।
हिजोको त्यो चुनावको बेलामा गरेका प्रतिबद्धता बाचाहरू थिए होला नि तिनी पब्लिकको माझमा होइन? ती पब्लिकलाई अहिले गएर विविध कार्यक्रमहरूमा ती ठाउँहरूमा जाँदा, पब्लिकको माझमा जाँदा त्यो अनुहारमा खुसी देख्नुहुन्छ, खुसीको अनुभूति देख्नुहुन्छ, महसुस गर्नुहुन्छ?
खुसी देख्छु। हामीले धेरै कुराहरू भन्दा पनि निश्चित गर्नुपर्ने काम हामीले वोट दिएका थियौँ पब्लिकमा, ती चाहिँ सम्बोधन गरेका छौँ भन्ने लाग्छ मलाई।
अब नयाँ आर्थिक वर्ष पनि आउँदैछ है लगभग लगभग होइन? योजना छनौट र बजेट विनियोजन के विषयलाई प्राथमिकतामा राख्नु भएको छ?
मूलभूत रूपमा हाम्रो प्राथमिकता भनेको भौतिक पूर्वाधार नै हो। त्यसमध्येको पनि यातायात बाटो नै हो प्रमुख कुरा। हामी त्यसलाई केन्द्रमा राखेर कार्यक्रम बनाउँछौँ। अहिले
यो पोखरा महानगरपालिका वाड नम्बर 20 मा त्यो ठ्याक्क तपाईँलाई याद छ यति किलोमिटर बाटो पिच छ भन्ने?
थाहा छ करिब करिब हामीसँग 12 किलोमिटर पिच भइसकेको छ। करिब करिब 280 किलोमिटर 280 मिटर ढलान हामीले अहिले गरेका छौँ। टोटलमा चाहिँ करिब 20देखि 3500सम्म त्यति मिटर चाहिँ ढलान गर्छ बाटो छ। पिच चाहिँ हामीसँग करिब करिब 9 किलोमिटर पिच छ।
यो ग्रामीण सडक हुन्छ नि, यसको अवस्था चाहिँ के छ?
अब हाम्रो भूगोल एउटा दयनीय अवस्थाको भूगोल, अब हामीलाई प्रकृतिले पनि ठगेको भूगोल, भूगोल आफैमा चाहिँ नमिलेको भूगोल, जति लगानी गर्दा पनि रिजल्ट नआउने भूगोल, यो अवस्था छ। विगतमा पनि विभिन्न बाढी पहिरोले धनधनको क्षति भएको अवस्था छ। अब यसलाई मध्यनजर राखेर हामीले चाहिँ 80 81 82को बजेट विनियोजन गर्दैछौँ। अब 80 81को बजेट पनि त्यही रूपमा चाहिँ अगाडि बढेको अवस्था हो। तर जहाँसम्म लाग्छ हामीले गरेको काम हामी सन्तोषमै छौँ।
यो केही समय अगाडि एउटा भिडियो भाइरल बन्यो वडा कार्यालय भवन निर्माण स्थललाई लिएर, बडो तामझामका साथ चाहिँ त्यसको शिलान्यास गर्नुभएको थियो होइन? मौजावासी केहीले चाहिँ त्यसको विरोध जनाउनु भयो, छिमेकी छिमेकी बिचमा चाहिँ कुटाकुटै भएको भिडियो सामाजिक सञ्जालमा आयो। यो किन भयो? यो सबै बसेर निर्णय गर्नुभयो होइन?
सर्वप्रथम त यो क्वेसनको लागि धन्यवाद। तपाईँहरूको मिडियाबाट पनि केही कुराहरू आएको थियो। मलाई लाग्छ यो वडा कार्यालय भवनको कुरा अघिल्लो कार्यकाल सिम गुरुङको पालामा भएको निर्णयलाई हामी अहिले आएको नयाँ जनप्रतिनिधिहरूलाई त्यसलाई फलोअप गरेको, निरन्तरता दिएको, हामीले त्यसलाई निरन्तरता दिएको हो।
त्यसलाई निरन्तरता दिनुभयो।
त्यो हामी सर्वसम्मत निर्णय हो, हाम्रो समितिको सर्वसम्मत निर्णय हो, त्यसलाई अगाडि बढाएको हो। अघिल्लो कार्यकालमा साथीहरूले गरेको निर्णय महानगरमा गएर बसेको थियो, निर्वाचन आइसकेको कारणले त्यो रोकिएको अवस्था हो, त्यसलाई निरन्तरता दियौँ हामीले। त्यो वडा कार्यालय बनाउने कुरा एकजना दाइले स्वैच्छिक जग्गा 1 रुपियाँ जग्गा दिनुभएको थियो। मौजावासीहरूको तर्फबाट र भलामवासीको तर्फबाट पनि जग्गा खोजी समिति बनेको रहेछ।
त्यसले जुन ठाउँमा वडा कार्यालय बनाउनु पर्छ भनेर सिफारिस गर्यो त्यही ठाउँलाई नै टेकेर, त्यही निर्णयलाई टेकेर हामीले महानगर अगाडि बढाएका हौँ। मन्त्री स्तरको निर्णयबाट त्यो जग्गा वडा नम्बर 20 को नाममा चाहिँ लाल पूर्जा बनेको छ। महानगरको कार्यपालिका बैठकले त्यसलाई हामीले निर्णय गरेर अगाडि बढाएको हो र यो सिस्टममै 35 दिने सूचना जारी गर्दै प्राविधिकहरूको दृष्टिकोणले उपयुक्त ठाउँ भनेर हामीले वडा कार्यालय भवनको ठेक्का खरिद प्रक्रियामा गयो र ठेकेदार पनि लागिसकेको अवस्था र काम सुरु भइरहेको अवस्थामा शिलान्यास, यहाँले शिलान्यास भन्नु, शिलान्यास गरिसकेको अवस्था होइन, शिलान्यासको चरणमा जाँदा केही अवरोध खडा भएको हो। एउटा बुझाइमा पनि समस्या आयो। त्यो साथीहरूको असन्तुष्ट भनिएको, मौजावासीको केही असन्तुष्ट भनिएको साथीहरूको उहाँहरूले सँग बसेर छलफल गर्न पर्थ्यो होला, तर पहिले अगाडि नै अघिल्लो कार्यकालको साथीहरूले निर्णय गरिसक्नु भएकोले, सर्वदलीय सर्वपक्षीय निर्णय भइसकेकोले हामीले त्यसलाई चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने अवस्था देखेनौँ, त्यसलाई टेकेर निर्णय गरेको अवस्था हो।
अब के हुन्छ त? अब के पर्सेन्ट जनताले त विरोध जनाइरहेको अवस्था छ, यसको समाधानको बाटा अथवा विकल्प के खोज्यो त वडाले?
होइन, मौजावासी केही साथीहरूको विरोधको बावजुद पनि उहाँलाई चाहिने भनेको यातायात हो, बाटोघाटो नै हो र सेवा प्रवाह मौजामै हुनुपर्छ भन्ने हो। वडाको तर्फबाट हप्तामा कम्तीमा 1-2 दिन सेवा प्रवाह त्यहाँ हुनुपर्छ भन्ने हो। हामीले कुनै कसर राखेका छैनौँ। हप्तामा पनि हामीले सेवा प्रवाह गरेकै अवस्था हो। अधिकांश मान्छेहरू बजारमा रहने भएकोले मौजामा सेवा प्रवाह गर्दा उहाँहरू दोहोरो उल्टो बाटो पर्ने अवस्था पनि रह्यो। हामीले 20 नम्बरको भलाममा जति सेवा दिन्छौँ त्यत्तिकै सेवा मौजामा पनि छ। हामीले ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता पनि को कलेक्सन, नाम जम्मा गर्ने कुरा, नवीकरण गर्ने कुरामा तत्त ठाउँमा गएर गरेका अवस्था छ र विकास निर्माण काममा पनि त्यही रूपमा अगाडि बढेका छौँ। तालिम अब ओरिएन्टेसनका कुराहरू पनि हामीले मौजामै गएर गरेको अवस्था छ। तर हामीलाई समस्या भनेको नगर बसको पनि व्यवस्था गऱ्यौँ हामीले, तर मौजावासीकै अवरोधको कारण हामी 11देखि 12औँ दिनमा हाम्रो नगर बस चल्न सकेन। अनि त्यहाँ जीपहरू चलिरहेको अवस्था छ। जीपको पैसाभन्दा पनि हामी 33% कममा चाहिँ यातायातको शुल्क चाहिँ तय गरेको अवस्था थियो, तर त्यहीँको मौजावासीकै कारणले त्यो बस सञ्चालन गर्न सकेन। सारमा भन्दा मौजावासीहरूको लागि यातायात प्रमुख कुरा हो। अहिले भौतिक पूर्वाधार कार्यालय प्रदेशले लामडाँडा, लामाखेत, लामडाँडा, मौजा, मोरियाको लागि 5 करोडको ठेक्कापट्टा लगाइसकेको अवस्था छ। ठेकेदार काम गर्न आइरहेको अवस्था छ। पूर्वी भेगबाट त्यो काम हुँदैछ भने पश्चिम भेग अर्थात् र्यालेचोरको बेसी घारी बिसौनाको लागि पनि हामीले 11 करोड 20 लाखको डिपिआर तयार गऱ्यौँ। हाम्रै वडाबाटै पनि हामीले 90 लाखको बजेट विनियोजन गरेका थियौँ। हाम्रो मेयर साहबको बहुवर्षीयमा त्यो योजना लाने भनेर महानगरबाट पनि कार्यपालिकाको निर्णय गऱ्यौँ। मेयर साहबले चाहिँ 2 महिना त्यो फाइल अल्झाएर राखिदिनु भयो र त्यो डिपिआर त्यो बहुवर्षीयमा लाने कुरामा उहाँले असहयोग गर्नुभयो। त्यसको कारण पनि मौजावासीहरूको यो वडाको हामीलाई सहज हुने ठाउँमा चाहियो भन्ने कुरा आवाज आएको हो। हामीलाई यातायात मेन कुरा भनेको मौजावासीको लागि यातायात नै हो।
यो अध्यक्षज्यू, के मौजावासीसँग यहाँनिर चाहिँ वडा कार्यालय भवन निर्माण गर्ने भन्ने विषयमा संवाद भएको, छलफल भएको होइन र निर्णय गर्ने बेलामा?
निर्णय भयो, उहाँको बकाइदा निर्णय छ।
त्यसो भने किन असन्तुष्ट हुनुभयो त उहाँहरू?
त्यो उहाँले सोध्ने कुरा हो, मैले कसरी जवाब दिउँ?
के महसुस गर्नुहुन्छ, के कारणले गर्दा असन्तुष्ट हुनु?
यो भनेको नितान्त राजनीति होला, विषयवस्तु होला, राजनीति प्रेरित कुराहरू हो। मैले त्यसरी बुझेको छु, त्यस्तो महसुस गरेको छु।
तपाईँलाई त्यस्तो महसुस भएको छ। अब यसको विकल्प यसलाई फुकाउने चाहिँ के बाटो खोज्नु?
किनभने त्यो उहाँहरूले चाहिँ मसँग गर्ने अभिव्यक्ति, मसँग गर्ने डायलग चाहिँ नितान्त राजनीतिक डायलग गर्नुहुन्छ। वडा कार्यालय जहाँ हामीले बनाउँदैछौँ, भवन बनाउँदैछौँ, त्यसको चाहिँ 100-150 200 मिटरको बाहिर हुन्छ स्वीकार्य छ, तर वडा कार्यालय अहिले बनाइरहेको ठाउँमा स्वीकार्य छैन भन्नुको कारण भनेको नितान्त हामीलाई काम गर्न नदिने त्यो यो बखेडा झिक्ने कुरा मात्रै हो भन्ने मैले बुझेको छु। हामी यो निर्वाचित जनप्रतिनिधिहरूको समूहले बुझेका छौँ।
अब यसलाई फुकाउनको लागि बाटो के खोल्नु भयो त? एउटा समिति नै के बनेको छ अरे भन्ने मैले सुनेको छु।
एउटा कुरा यो मेयर साहबको कोर्टमा पुगेको अवस्था छ।
यो केस। असन्तुष्ट भनेको साथीहरूको 5 जनाको एउटा टिम बनेको छ। मेयर साहबको टेबलमा छ त्यो। मेयर साहबले काम केही समयको लागि रोक्ने भन्नुभएको थियो। हिजो मात्रै त्यो समय गुज्रेको अवस्था छ। आजबाट ठेकदारलाई फ्री छ। हिजोसम्मको कुरा थियो, आज ठेकदारले काम गरेको हुनुपर्छ, त्यो फिल्ड त मैले हेरेको छैन। महानगरबाट 25को वडा अध्यक्षको संयोजकत्वमा 11, 1 र 16को वडा अध्यक्षहरू सदस्य र लक्ष्मी गौतम के एकजना इन्जिनियर हुनुहुन्छ तिमिल सेना, उहाँ सदस्य सचिव रहेको एउटा टिम बनाउनु भएको छ। असन्तुष्ट भनेको 5जना साथीहरूले 6-7 ठाउँ जग्गा देखाउनु भएको छ। त्यो जग्गा साथीहरूले पनि हेर्नु भएको छ, म पनि सँगै रहेर हेरेको छौँ। मौजामा पनि त्यो कुरा हेऱ्यौँ हामीले, मौजावासीहरूले देखाएको ठाउँमा पनि हेऱ्यौँ। अहिले आज मात्रै उहाँहरूको एउटा निवेदन आएको छ, ती 3 ठाउँ 3-4 ठाउँको त्यसको फिल्ड उतार र त्यसको नक्सा खोजिदिनुहोस् भन्नुभएको छ। हामीले एकजना कर्मचारीले तोकेका छौँ। आज चाहिँ त्यो किता पत्ता लगाएर फिल्ड उतार र त्यो नक्सा नापी नक्साहरू उहाँलाई भोलिमा उपलब्ध गराउँछौँ। त्यसको आधारमा त्यो समितिलाई उहाँले पेस गर्नुहुन्छ। यमन गुरुङ त्यो सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँले एउटा निवेदन लिएर आउनु भएको छ। भोलि उहाँलाई त्यो कागजपत्र हामीले नापीबाट आउने कागजपत्र सबै उपलब्ध गराउँछौँ। त्यो महानगरले बनाइदिएको एउटा सहयोग समिति, सुझाव समितिले त्यो डकुमेन्ट सबै अध्ययन अवलोकन गरेर वडा कार्यालय कहाँ बन्दैछ त्यसको पनि अवस्था के छ त्यो पनि अध्ययन गरेर उहाँले मेयर साहबलाई रिपोर्ट पेस गर्नुहुनेछ।
त्यसको आधारमा कहाँ गर्ने के गर्ने भने बल्ल छिनोफानो होला।
छिनोपान हुनेछ। र सँगै केही समय अगाडि 20 नम्बर वडामा 2-3 दिन अगाडि 20 नम्बर वडामा क्रियाशील राजनीतिक पार्टीहरू को एउटा सर्वदलीय सर्वपक्षीय बैठक हामीले गऱ्यौँ। त्यो बैठकले भइरहेको वडा कार्यालय निर्माण भइरहेको खोरामा नै वडा कार्यालय बनाउनुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ। त्यसको लागि मौजावासीहरूको 5जना साथीहरूको त्यो टिम र हामी बिचमा अर्थात् 20 नम्बर वडामा क्रियाशील पार्टीका राजनीतिक पार्टीका प्रतिनिधिहरू बिचमा चाहिँ मेयर साहबले हामीलाई संयुक्त बैठक राख्नुपर्छ भन्ने एउटा माग गर्नुभएको छ। मेयर साहबको टेबलमा त्यो फाइल पुगेको छ। मेयर साहबले त्यसलाई बैठक राखेर मलाई लाग्छ केही समयभित्र यसको छिनोपानो हुनेछ भन्ने मैले आशा विश्वास लिएको छु।
यो अहिले बसिरहेको वडा बसिरहेको घर भाडामा हो होइन?
यो भाडामा हो, अघिल्लो कार्यकालको बाट नै यो भाडामा छ। करिब मलाई लाग्छ 5 वर्ष जति यो भाडामा आइरहेको छ। महानगरले त्यसको खर्च वर्च महानगरले तिरिरहेको अवस्था छ।
अब नयाँ आर्थिक वर्ष योजना छनौट र बजेट विनियोजनकै विषयमा जोड्छु म। योजना छनौट गर्दाखेरिमा कसरी गर्ने गर्नुभएको छ?
हामीले 15 दिनको सूचना प्रवाह गऱ्यौँ। टोल विकास संस्थाहरू, आमा समूह, क्लब, क्रियाशील राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरूलाई पत्राचार गऱ्यौँ। तपाईँहरूको तर्फबाट योजनाहरू 81-82को लागि प्राथमिकरण गरेर चाहिँ दिनुहोस् भनेका छौँ। मलाई लाग्छ कल हाम्रो फाइल चाहिँ करिब करिब 400वटा जति योजनाहरू होलान्। हामीले त्यो अहिले अध्ययनमै छौँ हामी। अब महानगरले अघिल्लो वर्ष दिएको सिलिङभन्दा ठिक्कै आधी सिलिङ दिएको बजेट दिएको छ। अर्थात् एक महानगर वडा कार्यालयको लागि वडाको लागि 1 करोड 88 लाखको अघिल्लो वर्षको सिलिङ थियो भने अहिले 1 करोड 44 लाखको मात्रै सिलिङ आएको छ।
यो बजेट सिलिङ घट्दाखेरिमा के अध्यक्षज्यू हामीले के अनुमान लगाउन सक्छौँ यसले पार्ने प्रभावको विषयमा?
स्वाभाविक रूपमा हामी जनप्रतिनिधिहरूलाई वडाबाट प्रवाह गर्ने कुरामा चाहिँ समस्या छ नै, किनभने जनताका असीमित आवश्यकता सीमित साधन र स्रोतबाट हामीले त्यसलाई पूर्ति गर्नुपर्ने अवस्था छ। स्वाभाविक रूपमा असन्तुष्ट त भइहाल्छ नै।
यो कर्मचारी र जनप्रतिनिधि बिचको जुन सम्बन्ध हुन्छ नि, कतिपय न्युजहरूमा आएको हामीले सुन्छौँ नि, कर्मचारीले चाहिँ भनेको जनप्रतिनिधिले नटेर्ने, जनप्रतिनिधिले भनेको कर्मचारीले नटेर्ने, एक किसिमको द्वन्द्व कि कतिपय स्थानीय तहहरूमा न्युजहरू आइरहेको हुन्छ होइन अध्यक्षज्यू? यो पोखरा महानगरपालिका वाड नम्बर 20 मा चाहिँ कर्मचारी र जनप्रतिनिधि बिचको जुन सम्बन्ध सहकार्य कस्तो छ?
केही समयपछि मौजाको वासीहरूको वडा कार्यालयको सवालमा लिएर वडाका कर्मचारी र जनप्रतिनिधि बिचमा पनि केही दूरी बढेको हो कि भन्ने अनुभूति भएको छ। त्यो अनुभूति भएको छ। त्यसलाई समयले नै ठेगान लाग्ला।
समय नै त्यसको औषधि हो।
समय नै त्यसको औषधि हो। र मलाई लाग्छ अहिले तपाईँको बजेटको कुरा जोड्दै हुनुहुन्थ्यो, चालु वर्ष 81-82को बजेट हामीले पाउनुपर्ने बजेटमा 25% नै कम गरेर महानगरले बजेट अहिले हाम्रो सिलिङमा हालिदिएको छ। निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ, भुक्तान दिनुपर्ने बाँकी छ। करिब मलाई लाग्छ हाम्रो 49 लाख हामीलाई बजेट कटौती गरेको छ। तर महानगरले यसको चाहिँ यथोचित हरेक वडामा यो अवस्था छ। आज मात्रै पनि हामी एमाले समर्थक साथीहरूको बिचमा एउटा बैठक बसेको थियौँ। यो चाहिँ 32 गते हुने महानगरको कार्यपालिका बैठकमा यो कुराहरू उठ्छ। अरू नेपाली काङ्ग्रेस साथीहरूले पनि यो कुरा उठाउनुहुनेछ र कुनै पनि हालतमा यो खर्च भइरहेको बजेट, खर्च भइसकेको योजनाको बजेटहरू कुनै पनि हालतमा व्यवस्थापन गर्नुपर्छ महानगरले भन्ने कुरो बुलन्द रूपमा उठ्नेछ। हाम्रो अब काम भइरहेको सकेको काम चाहिँ भुक्तानी दिन बाँकी छ, हामीले माग गरिसकेको अवस्था छ। यिनै कुराहरू हो।
जस्तो यो शिक्षा स्वास्थ्य, यातायात, शिक्षा स्वास्थ्य भनेको आधारभूत आवश्यकताका कुराहरू हुन् होइन? यसको अवस्था चाहिँ कस्तो? सामुदायिक विद्यालयहरू के गति छन् यो वडामा? यिनीहरूको अवस्था के छ?
सामुदायिक विद्यालयहरू माध्यमिक विद्यालय दुईवटा, मौजामा एउटा छ, साबिक भलामको र्यालेश्वरमा एउटा छ। र्यालेश्वरमा भएको माविमा +2 कृषि धार छ, राम्रै छ। अब महेन्द्र माविमा 200 चान्चु 300 विद्यार्थी छ भने मौजामा 75 180जना जति विद्यार्थी छ। र आधारभूत विद्यालय 8वटा हो। सबै आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्या एकदम न्यून छ। यो बसाइँ सराईले पनि दुःख समस्या ल्याएको छ भने भलामको सवालमा यो काँठे भूगोल भएकोले निजी विद्यालयले विभिन्न लोभ लालच देखाएर विद्यार्थी तान्ने र विद्यार्थी लाने कुरा अवस्थाले गर्दा यहाँको सामुदायिक विद्यालयहरूमा भर्ना दर चाहिँ घटेको छ, विद्यार्थी सङ्ख्या घटेको अवस्था छ।
कतिपय वडाहरूले, कतिपय स्थानीय तहहरूले सामुदायिक विद्यालयमा त्यो विद्यार्थी भर्नाको लागि केही योजनाहरू, केही चिजहरू लिएर आउँदो रहेछ कि, त्यस्तो के गर्नु भएन वडामा?
होइन छ, हामीले विद्यार्थीहरू त्यस्तो असहाय, अशक्त, त्यस्तो द्वन्द्व पीडित विद्यार्थीहरूको लागि निःशुल्क पठन पाठन व्यवस्था गरेका छौँ होइन। अब तिनीहरूको लागि खाजाको पनि व्यवस्था महानगरबाट नै गरेको तपाईँलाई याद नै थाहा नै छ। मासिक 15 रुपियाँ, दैनिक 15 रुपियाँ थप गरेको यहाँलाई थाहा छँदैछ। त्यसको अलावा पनि वडाबाट पनि हामीले सम्पादन गर्ने कुराहरूमा सामुदायिक विद्यालयहरूको विद्यार्थीहरूको लागि मौजामा त्यही खालको सुविधा दिएका छौँ भने साबिक भलामा पनि त्यो खालको सुविधाहरू प्रदान गरेका छौँ। र महेन्द्र माविको विषयगत क्लासको लागि पनि हामीले व्यवस्थापन बढे गरिरहेका छौँ। अघिल्लो वर्ष पनि, यो चालु वर्षमा पनि महेन्द्र माविको इङ्ग्लिस क्लासको लागि प्राइभेट त्यो क्लासरुम व्यवस्था गरेका छौँ। आंशिक रूप यस यो रूपमा क्रमिक रूपमा अब साइन्सको र म्याथको, नेपालीको क्लासहरू त्यस खालको प्रबन्ध गर्दैछौँ। र महेन्द्र माविको कृषि धारलाई अझ व्यवस्थित गर्नलाई पढ्दै सिक्दै कमाउँदै यो अभियान हामी चलाएका छौँ। आगामी वर्ष हामी चालु 81-82 को बजेटमा पनि हामीले त्यो महेन्द्र माविको कृषि धारलाई अलिक प्रमोट गर्नको लागि त्यो खालको चाहिँ व्यवस्था गर्छौँ।
पोखरा महानगरपालिका वाड नम्बर 20 कृषिसँग पनि जोडिएको छ होइन? कतिपय ठाउँमा त प्लटिङ पनि भइसके, कृषियोग्य भूमि चाहिँ घरहरू बने होइन? यो कृषिलाई प्रमोट गर्नको लागि के छ अबको योजना, के गर्नुभयो, के छ?
प्लटिङको कुरा त ठप्प नै छ। हामी आइसकेपछि प्लटिङ त्यस्तो अवस्था हामीले देखेका छैनौँ, सुनेका पनि छैनौँ। यहाँलाई थाहा छ मौजा बाख्रा पकड क्षेत्र हो। मौरी पालन, मौरीको पकड क्षेत्र पनि अहिले विकास गरेका छौँ। र कृषिको लागि हामी आइसकेपछि यो किसानहरूलाई टनेल, प्लास्टिक टनेलको व्यवस्था गरेका छौँ, विभाजनको व्यवस्था गरेका छौँ। आगामी वर्षमा हामी त्यसलाई सम्बोधन गर्छौँ, निरन्तर रूपमा हामी त्यसलाई अगाडि बढाउँछौँ। जहाँसम्म यो नजिकको बजारको नजिकको भूगोल पनि भएकोले प्रत्यक्ष किसानहरूले उत्पादन गरेको वस्तु बजारमा पुगेर पुर्याएर आय आर्जन गरिराख्नु भएको छ। र मौरीको मह जति उत्पादन भएको छ अरू पुर्याउनै सक्नु भएको अवस्था छैन।
पब्लिक माग त्यति राम्रो छ। अनि बाख्रा बोका बाख्राहरू पनि हामीले यो खसी बजारसँग समन्वय गरेर एउटा सम्झौता गरिदिएका छौँ, रेट कायम गरिदिएका छौँ हामीले खसी बजारसँग। कुनै त्यो बाख्रा अझ बोका पुर्याउनै सक्नु भएको छैन, माग अनुसारको डिमान्ड नै पुर्याउन सक्नु भएको छैन व्यापारीहरूले, आफ्नो व्यवसायीहरूले। त्यसलाई प्रमोट गर्न लागि पनि प्रदेशले, महानगरले, वडाले पनि त्यसलाई सपोर्ट गरेका छौँ। उहाँहरूको एउटा माग छ, हामी अब टेक्नोलोजी पनि जोडिनु पर्यो। बाख्रा पकेट क्षेत्रको अलावा हामीलाई विभिन्न इक्विपमेन्टहरू, कम्प्युटर, प्रिन्टर, फोटोकपी मेसिनहरू पनि उपलब्ध गराएर हामी टेक्नोलोजीसँग जोडिनु पर्छ भनेर माग गर्नुभएको छ। आगामी वर्ष हामीले त्यसलाई पनि सम्बोधन गर्नेछौँ। त्यही रूपमा अगाडि बढाइरहेको अवस्था छ।
यो भलाम भन्ने बित्तिकै अलिकति बाढी पहिरो प्रभावित ठाउँ पनि हो। यहाँको भौगोलिक अवस्थाले हेर्दाखेरि म आजभन्दा लगभग लगभग 2-3 वर्ष अगाडिको एउटा घटना स्मरण गर्छु होइन। यही वडा कार्यालयबाट लगभग लगभग 200 मिटर उतापट्टि होइन डरलाग्दो किसिमको पहिरो गयो होइन। अब यो विपद व्यवस्थापनको लागि अब त बर्खा पनि सुरु भइसकेको छ वडाध्यक्षज्यू होइन, अब यसको लागि चाहिँ योजनाहरू के कस्तो किसिमको बनाउनु भएको छ?
हामीले तपाईँहरू जस्तै मिडियाहरूलाई विपदसँग जोगिनको लागि विपद आउनुभन्दा पहिल्यै सतर्क हुने कुरामा सूचना प्रवाहहरू गरिरहेका छौँ। तपाईँहरूको मिडिया मार्फत नै सूचना प्रवाह गरिरहनु भएको छ। यहाँहरूको भन्दा पनि अरू मिडियाहरूमा पनि हामीले त्यो सूचना प्रवाह गरेका छौँ। चालु वर्ष आर्थिक वर्षमा पनि अब यो भूक्षयलाई रोक्नको लागि, बाढी पहिरोलाई रोक्नको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ र आगामी वर्ष पनि चालु आर्थिक वर्षमा पनि हामी त्यो खालको बजेटको व्यवस्थापन गर्छौँ। सम्भावना भएको सम्भाव्यता अध्ययन गरेका छौँ, जहाँ त्यो समस्या आउँछ भन्ने कुराहरू त्यसलाई चाहिँ मध्यनजर राखेर कार्यक्रम बनाउँछौँ नै। तथापि बाढी पहिरो मानवको बसको कुरा होइन, त्यसलाई पनि मध्यनजर राखेर हामी कार्यक्रम त बनाउँछौँ नै। अब विपदको लागि एउटा एकमुष्ट बजेट व्यवस्थापन गरेर सम्बोधन गर्ने कुराहरूमा हामीले विगतमा पनि गऱ्यौँ, अब आगामी वर्ष पनि त्यो खालको बजेट व्यवस्थापन गर्छौँ।
यो तपाईँले मानवले चाहेर हुने त केही पनि होइन, तर पनि यो कुरा मैले किन जोड्न खोजेको भन्दा यो मान्छे मान्छे बिचको जुन द्वन्द्व छ नि त्यसको चाहिँ एउटा न एउटा बिन्दुमा गएर त्यसको समाधान हुन्छ अरे कि, तर मान्छे र प्रकृति बिचको द्वन्द्वको कुनै पनि समाधान चाहिँ छैन। तर कुरा के हो त भन्दाखेरिमा नेपाली एउटा उखान छ नि, बार बारे तिल जोगिन्छ भन्ने के होइन। ठ्याक्कै त्यहाँनिर बार बार्नु भएको रहेछ कि हामी यो कार्यालयसम्म आइपुग्दाखेरिमा यो ढुङ्गा हालेर जालीमा ढुङ्गा हालेर चाहिँ बार बार्ने काम भएको रहेछ कि त्यहाँनिर त्यो बुक्सेलाई त्यो पहिरोलाई रोक्नको लागि तल बाटो ढलान पनि गर्नुभएको रहेछ होइन। त्यहाँ फेरि पहिरो खसेको छ कि, त्यो खस्नेवाला पनि छ, खस्छ कि होइन। फेरि मान्छे, मैले भनिसकेँ, मान्छे र प्रकृति बिचको द्वन्द्वको कुनै पनि समाधान छैन, बार बारे तिल जोगिन्छ। त्यो आउँदाखेरिमा त्यो पोहोर साल पनि बाटो सम्भवतः अवरुद्ध भएको थियो त्यो ठाउँमा होइन। त्यो त डाइरेक्टली यहाँबाट चाहिँ पोखरा जोड्ने हो त्यो त होइन। कोही मान्छे बिरामी भयो भने हस्पिटल लिएर जानुपर्ने भने बाटो त्यही हो होइन। त्यो ती महत्त्वपूर्ण कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
यहाँले उठान गरेको कुरा उदला चौतला भन्ने ठाउँमा होला, त्यहाँ पिच भाँसिएर हामीले गत वर्ष नै त्यहाँ 46 लाख सम्बोधन गऱ्यौँ।
आउँदा आउँदै बाटोमा देखेको थिएँ कि त्यहाँ।
यो वर्ष केन्द्रीय आयोजनाले 1 करोडको व्यवस्थापन गरेर अहिले पिच ढलान गऱ्यौँ हामीले। त्यहाँ केही माटो खसेको यहाँले देख्नुभयो, केही ढुङ्गा माटो खसेको हिजो बेलुकाको मात्रै कुरा हो, यो खसेको छ, त्यसलाई हामी सम्बोधन गर्छौँ नै, आज पनि सम्बोधन। तर बाटो नै अवरोध भएको अवस्था छैन। माथि ढुङ्गा केही ठुला ढुङ्गाहरू अल्झेर बसेको अवस्था, त्यो ढुङ्गा चाहिँ खसेको मलाई लाग्छ त्यसले ठुलो चाहिँ रूप चाहिँ लिँदैन भन्ने चाहिँ लाग्छ। तर त्यसको लागि हामी सजग र सचेत छौँ।
सचेत हुनुहुन्छ होइन। अब मैले सोध्न बिर्सिएका र तपाईँले भन्न चाहेका त्यस्ता के छुटेका कुराहरू छन् भने?
हाम्रो यहाँहरू जस्तो मिडियाले हाम्रा भावनाहरू, आम पब्लिकका सेवाग्राहीहरूको भावनाहरू समेट्नु भएको छ। मलाई यसको लागि त धन्यवाद दिन कन्जुसाइ गर्नु पर्दैन भन्ने लाग्छ नै। तथापि हाम्रो जस्तो भूगोलमा काम गर्दा जोखिम छ, सबैको पब्लिकको लाई तदनुरूपको सम्बोधन गर्न सकिँदैन। बजेटको विभिन्न चाहिँ त्यो साधन स्रोतबाट हामी पूर्ण त छैनौँ, तर पनि मानिस मानिस बिचको चाहिँ विभेद त्यो चाहिँ न्यूनीकरण गर्ने कुरा, त्यो विभेद ल्याउनु हुँदैन भन्ने कुरा, सिङ्गो भूगोल बिचमा एउटा नीति विचारको आधारमा द्वन्द्व निम्ताउनु हुँदैन भन्ने कुरामा हामी सजग छौँ। तथापि कहिले कहिले यस्तो खालको चाहिँ एउटा समूह प्रवृत्तिमा हामी कहाँ विकास भएको छ, त्यसले समग्र सिङ्गो भूगोल, सिङ्गो जनसमुदाय, सिङ्गो बस्तीमा बिचमा पनि द्वन्द्व निम्ताउनु गर्छ। त्यसको लागि चिन्तित छु म, हाम्रो सिङ्गो टिम चिन्तित छ, जनप्रतिनिधि हामी चिन्तित छौँ। त्यसलाई निश्चित रूपमा सम्बोधन गर्ने कुरामा महानगरपालिका जति संवेदनशील हुनुपर्ने अवस्था हो त्यो अवस्था भइरहेको अवस्था छैन। त्यसको लागि सिङ्गो महानगरपालिका, सिङ्गो मेयर साहब, उपमेयर र सिङ्गो कार्यपालिका त्यति जवाबदेही हुनुपर्छ भन्ने लाग्छ। हाम्रो जस्तो भूगोलमा बजेट एउटा अरू वडाको जस्तै दिने, हाम्रो जस्ता वडा 18 नम्बर वडा पछिका हाम्रा वडाहरू, गाविस जोडिएका वडाहरूलाई छुट्टै किसिमले चाहिँ आर्थिक सम्बोधन गर्नुपर्छ भन्ने कुरामा यहाँहरूको मिडिया मार्फत पनि महानगरलाई भन्न चाहन्छु। हाम्रो 32 गते कार्यपालिका बैठक छ, त्यहाँ मेरो आफ्ना भनाइहरू यिनै केन्द्रित रहेर चाहिँ कुरा राख्नेछु। मलाई लाग्छ महानगर जस्तो हाम्रो जस्तो भूगोलमा जहाँसम्म पब्लिकहरू सबै सचेत सजग हुनुहुन्छ नै, यो रूपमा हामी जनप्रतिनिधिलाई आक्रमण गर्ने कुरा अशोभनीय छ। तथ्यमा आधारित भएर तथ्यको आधारमा आफ्ना क्रियाकलापलाई अगाडि बढाइदिनु भए र हामी जनप्रतिनिधिहरूलाई पनि त्यो रूपमा चाहिँ बुझ्नुपर्ने अवस्था हो, तर बुझिरहेको अवस्था छैन। अहिले जति पनि वडाबाट हामीले गरेको सम्पादनका कुरा, कामका सवालमा हामीले गरेको सम्पादनका कुराहरूमा टिका टिप्पणी भइरहेको छन्। मलाई लाग्छ त्यसले हामी जनप्रतिनिधिलाई अझ ऊर्जा दिएको छ। म नेगेटिभ छैन, म सधैँ आशावादी हुने मान्छे हो। यो क्रियाकलापले अहिले बिचमा भएका क्रियाकलापले हामीलाई ऊर्जा दिएको छ, अझै उत्साहित भएर काममा चाहिँ अझ खट्नुपर्छ भन्ने चाहिँ सन्देश दिएको छ। त्यही रूपमा मैले बुझेको छु। यिनै कुराहरू भयो।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। हाम्रो जस्तो वडामा, हाम्रो जस्तो विकट वडामा आएर आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूको लोकप्रिय सञ्चार माध्यम पब्लिक फोकस टेलिभिजनलाई र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
पब्लिकको आँखामा सरकार।
दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले पोखरा महानगरपालिका वाड नम्बर 20बाट तयार गर्ने काम गरेँ। केही सेवाग्राही, केही यहाँका स्थानीयहरूसँग पनि वडाले प्रवाह गरेको सेवाको विषयमा उहाँहरूसँग कुराकानी गरियो भने त्यहाँबाट उठेका प्रश्न र केही पब्लिक टेलिभिजनका प्रश्नसहित हामी सम्बन्धित वडाका वडाध्यक्षसँग पनि जिम्मेवारपूर्ण जवाब खोज्ने काम गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम पब्लिकको आँखामा सरकारमा हामीले सरकारी कार्यालयहरूलाई आम पब्लिकले कुन दृष्टिबाट हेरिरहेका छन्। स्थानीय तह भनेको नजिकको सरकार हो, जोसँग हामी हरेक पल हरेक क्षण ठोकिरहेका हुन्छौँ। जन्म दर्तादेखि लिएर मृत्यु दर्तासम्मको काम वडामा हुने गर्छ। त्यही कारणले गर्दा पनि यो नजिकको सरकार हो र नजिकको सरकारले नजिक रहेर आम पब्लिकसँग काम गरेको छ कि छैन। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा लोकेन्द्रलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।